12 वर्ष पछाडि हामीसँग यस्तो अवस्था आउँदैछ जुनले नेपालको अहिलेको परिवेशलाई कायापलट गर्न सक्छ, परिवर्तन गर्न सक्छ भन्ने कुरा गर्नुभयो। तर कसरी त्यो कुरालाई एचिभ गर्ने, कसरी आफूमा लागू गर्ने भन्ने कुरा चाहिँ हुन सक्छ?
होइन, अब पहिलो कुरा त के हो भने त्यो एउटा तपाईँको बृहस्पति चन्द्रमाको संयोग भनेको मान्छेमा पहिलो कुरा त चेतना वृद्धि हुनु हो। चेतना वृद्धि हुने बित्तिकै मान्छेले के गर्छ, गलत कुरालाई छोड्छ। गलत कुरालाई छाडेपछि के हुन्छ, सही कुरा गर्छ। सही कुरा गर्नेको जमात चाहिँ अग्रसर भयो भने अनि गलत काम गर्नेहरू आफै किनारा लाग्छन्।
दर्शकवृन्द नमस्कार। विशेष संवादमा हामीसँग चर्चित गुरु हुनुहुन्छ ओजराज उपाध्याय
लोहनी।
ओजराज उपाध्याय लोहनी सर हुनुहुन्छ। सर स्वागत छ।
धन्यवाद, नमस्कार। यहाँको अनलाइन टेलिभिजन र यहाँहरू समस्त परिवारलाई फेरि नमस्कार।
सर, हामी अहिलेको देशको पछिल्लो विषम परिस्थितिमा छौँ। धार्मिक द्वन्द्व उस्तै मच्चिरहेको छ। सरकारले त्यसलाई नियन्त्रण गर्न खोज्छ, तर पनि भुसको आगो झैँ बेला बेला चर्किरहन्छ। तपाईँको एउटा संवाद सुनेको थिएँ, यही साउन 26 गते देशमा ठुलै उथलपुथल हुँदैछ भन्ने एउटा शब्द सुनेको थिएँ। यो कसरी र के हुन्छ भन्ने कुराहरू त्यति धेरै स्पष्ट पनि हुन सकिनँ म, तपाईँले क्लियर गरिदिनुहुन्छ कि?
पहिलो कुरा त तपाईँको बुझाइ नै सायद त्यो आजकल सामाजिक सञ्जालमा अथवा चाहिँ नि आजका आधुनिक सञ्चार माध्यमहरूले राखेको हेडलाइन्स पढ्नुभयो होला, सायद त्यसलाई विस्तृत रूपमा पढ्नु भएन होला। जस्तो श्रीमद् भागवतमा उल्लेख गरेको एउटा श्लोकको चर्चा गरे हो कि चन्द्रमा र सूर्य र तिष्य नक्षत्रमा बृहस्पतिको प्रवेशमा चाहिँ धर्मयुग आरम्भ हुन्छ भन्ने प्रसङ्गलाई जोडेर र 2071 साल साउन 26 गते पनि यो योग परेको थियो।
हजुर।
र प्रत्येक 12 वर्षमा चाहिँ बृहस्पति घुमेर फेरि जहाँ हो त्यहीँ आइपुग्छन्।
हजुर।
त्यही प्रसङ्गलाई उल्लेख गरेर भन्न खोजेको कुरा के थियो भने यदा यसलाई चाहिँ के भनेको छ भने यदा चन्द्रश्च सूर्यश्च तदा तिष्य बृहस्पति एकराशौ समेकस्मिन् तदा भवति सत्कृतम्। चन्द्रमा र सूर्य बृहस्पतिको संयोग तिष्य नक्षत्रमा कर्कट राशिमा भएको अवस्थामा चाहिँ धर्मयुगको आरम्भ हुन्छ भन्ने श्रीमद् भागवतको भनाइ हो।
हजुर।
द्वादश स्कन्धको द्वितीय अध्यायको 24औं श्लोक जस्तो लाग्छ मलाई।
हजुर।
जे होस् श्रीमद् भागवतमा प्रष्ट छ त्यो। र त्यो समय 2083 साउन 26 गते चाहिँ त्यहाँ चन्द्रमा पुग्छन् र सूर्य बृहस्पति पहिलेदेखि विराजमान छन्।
हजुर।
हो, त्यस अवस्थामा चाहिँ के हो भने एउटा सत्य तथ्यमा आधारित र राम्रो कर्मको शुभारम्भ हुन्छ। र फेरि नेपाल देशको राशिदेखि भाग्य भावमा धर्माधिकारी बृहस्पति र चन्द्रमाको संयोग हुन्छ, जहाँ गजकेशरी योग हुन्छ। त्यो योगले चाहिँ के गर्छ भने देश, समाज र धर्मलाई अँगाल्नेहरू बलशाली हुन्छन् र त्यही क्रममा चाहिँ विथिति विसङ्गति विकृतिहरूको चाहिँ अन्त्य हुने सुरुवात हुन्छ भन्न खोजेको हो।
हजुर।
म यहाँलाई के अनुरोध गरौँ, के निवेदन गरौँ भने हामी समाजमा भएका सञ्चारकर्मी, बुद्धिजीवी, राजनीतिज्ञ, आम नागरिकहरू कहिले जिम्मेवार बन्ने, जस्तै यथार्थ के हो, वास्तविकता के हो र हामी कुनै पनि विषयलाई अतिरञ्जित भए आफ्नो स्वार्थमा प्रयोग गर्ने कि राष्ट्र, समाज र धर्मको हितमा कुरा गर्ने भन्ने महत्त्वपूर्ण कुरा हो।
हजुर।
अब त्यहाँबाट त्यस्तो आरम्भ हुने क्रममा मान्छेहरूको सद्बुद्धि जागृत हुन्छ र मान्छेहरू चाहिँ सही कार्यमा लाग्छन् भन्ने कुरालाई चाहिँ मैले विशेष उजागर गरेको। र यहाँले पनि यसै गरी बुझेर यसै गरी बुझाइदिनु होला कि हामी यस्तो भइसक्यौँ कि सर्पले हामीलाई निलिसक्यो, भ्याकुताले निलिसक्यो, भ्याकुतालाई निलिसकेको हुन्छ, भ्याकुतो आधा शरीरबाट झिँगा निल्न खोज्छ। हामी हाम्रो स्वार्थको कमाइको लागि हामीले राष्ट्र कति कमजोर बनाइसक्यौँ भन्ने कुरामा पनि यहाँहरू जस्ता युवाहरूले, अझ हामीहरूभन्दा पनि युवा पिँढीले सोच्न जरुरी छ। भएन के त के जाउँला विदेश, कति दिन कहाँ जाने, संसार नै साँगुरो भइसकेको छ र संसारमा नै मान्छेहरू आफ्नै आफ्नै मान्छेहरू बेरोजगार भइसकेका छन्। र अनि सस्तो मस्तोमा गएर कति दिन हामीले काम गर्छौँ र हाम्रो पेट पाल्छौँ, फेरि अर्काको देश। पाँचौँ पुस्ताका भुटानीहरू पाँचौँ पुस्तासहितका झिटीकुन्टा बोकेर भाएका याद सायद यहाँहरूलाई छैन होला, किनभने अलि पुरानो भयो। तर अब त्यो आम नेपालीलाई कसैले देखेर कसैले सुनेर थाहा छ। आफ्नो देश आफ्नै हो, अर्काको देश अर्कैको हो। त्यसले हामीले बुझ्न जरुरी के छ भने हामीले सूचनालाई राज्यको चौथो अङ्ग मानिन्छ। जसले प्रयोग गरे पनि, जसरी प्रयोग गरे पनि हामीले सही सूचना दिनुपर्ने हुन्छ। र हामीले त्यहाँ हरेकको जीवनमा आफ्नो एउटा रोजीरोटीको कर्म पनि हुन्छ, इच्छा पनि हुन्छ, चाहना पनि हुन्छ, देशप्रतिको जिम्मेवारी पनि हुन्छ। र त्यसको सँगसँगै के छ भने आफूले चलाएका विधिहरूको विधानलाई पनि हामीले सम्हाल्नुपर्छ। र त्यही अनुसार भनेको भनेर मैले यहाँ जानकारी के गराएँ भने त्यहाँदेखि चाहिँ अब जस्तो कस्तो छ भने त्यो 12 वर्ष अगाडि भारतमा एउटा विषम परिस्थिति निर्माण भयो, जहाँ फरक परिस्थितिको उदय भयो।
हजुर।
र त्यसको 12 वर्षपछि अब भारतले त त्यसको उपयोग गरेन, नेपालले उपयोग गर्छ कि गर्दैन हो। मेरो मुख्य ध्यान त्यहाँ थियो र त्यही कुराहरू मैले सञ्चार माध्यममा हिजो भनेको र अहिले पनि यहाँलाई मैले जानकारी गराएँ। जस्तो हामी चाहिँ के हो भने वास्तविक धर्मको मूल स्वरूप हौँ हामी, र धर्मलाई होइन संसारलाई बचाउने स्रोत नै नेपाल हो। र नेपाल बडा ठुलो पुण्य कर्मले मात्रै नेपालमा जन्मन पाइन्छ, हतपत नेपालको जन्म नै हुँदैन। फेरि एउटा कुरा के बुझ्न जरुरी छ संसारका मान्छेहरूले भने हाम्रा विगतका कैयन इतिहासहरू त्यस्ता छन् र धेरै प्रकारका प्रहारहरूलाई झेल्दै नेपाल उत्पत्तिकालदेखि आजसम्म स्वतन्त्र, स्वाभिमान र सार्वभौम छ।
हजुर।
र केवल युद्ध एउटा व्यक्तिले गर्दैन, युद्ध भनेको शक्तिले गर्छ। र दुईटा दुईटा विश्वयुद्ध पनि जहाँ वीर गोर्खाली संलग्न छन् त्यहाँ नै विजय प्राप्त भएको छ। त्यो के थियो भने गोरखनाथको आशीर्वाद, शिवजीको आशीर्वाद, शक्तिको आशीर्वाद। र नेपाल शैव भूमि हो, शाक्त भूमि हो र शैव र शाक्तमाथि हामीले धेरै प्रकारले खेल खेलिसक्यौँ। अब यो असह्य हुन्छ। जस्तै 15औँ 16औँ शताब्दीतिर यहाँ सायद ठुलै आक्रमण गरेका थिए जो मुगलहरूले, र श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको उदय त्यसै कारण भयो। नभए पश्चिमा साम्राज्यवादीहरू भारतका विभिन्न क्षेत्रबाट नेपाल प्रवेश गर्न खोज्दै थिए र अहिले पनि अवस्था त्यही हो नेपालको, तर पनि सङ्कट नेपालले झेलेको छ, नेपाल हारेको छैन। नेपालले विश्व सामु आफूलाई चिनाउने वर्ष हो, यो हुन सक्छ भन्ने मेरो अभिप्राय हो। मैले यहाँलाई के निवेदन गरौँ भने कहिलेकाहीँ शब्दहरू
गुरु मैले हजुर
चयन गर्दा, शब्दहरू प्रभावमा ल्याउँदा अथवा शब्दहरू निकाल्दाखेरि केही कुराहरू चाहनेहरूले त्यसलाई बङ्ग्याउन सक्छ, तर अभिप्राय के हो मूल कुरा भने यो अवस्था चाहिँ नेपालको लागि सकारात्मक छ र नेपाल र नेपालीमाथि अहित गर्नेहरूले चाहिँ भाग्नुपर्ने दिन आउँछ भन्ने नै मेरो मनसाय हो र यहाँले यसरी नै बुझ्दा हुन्छ।
हजुर। मैले ठ्याक्क अब केही समय अगाडि यही साउन महिनामै जसरी धर्मको युद्ध भयो, धर्मको लडाइँ भयो, जसरी मुसलमान र हिन्दूहरूको बिचको लडाइँमा तीनजना युवाहरूले शहादत प्राप्त पनि गरे। त्यो पनि एउटा बाटो बन्न सक्छ कि भोलिका दिनमा अर्को विद्रोह बनेर अर्को नेतृत्वले सम्हाल्ने बाटो बन्न सक्छ कि, अथवा फेरि अब नेपाल हिन्दू राष्ट्रतर्फ पो जाँदै हो कि भन्ने पनि आकलन छ।
होइन, अब यो हेर्नुहोस्, अब यो चाहिँ नितान्त अब राजनीतिक पक्ष भयो। ग्रहले के चाहिँ भन्यो भने नेपाल अब शक्तिशाली र सुरक्षित र उदाहरणीय बन्न सक्छ भन्ने अवसर देखायो। अब नेपाल हिन्दू राष्ट्र बन्न सक्छ सक्दैन, हुन्छ हुँदैन, र हिन्दू राष्ट्र कसरी हिन्दू राष्ट्र चाहिँ अहिन्दू राष्ट्र हुन पुग्यो, यसको बारेमा ठुलो समीक्षा गर्न जरुरी छ। अनि अर्को कुरा के छ भने अब राजनीतिक तवरले कुरा गर्दाखेरि मूल कुरा के हुन्छ भने अहिलेको जुन व्यवस्था छ संसारका धेरै राज्यहरूमा चलिरहेका, धेरै देशहरूमा चलिरहेका व्यवस्थाभित्रको अहिलेसम्म भनिएको र मानिएको सर्वोत्कृष्ट व्यवस्था नै प्रजातान्त्रिक प्रणाली हो र विशेष गरेर जनताद्वारा जनताले जनतामाथि गर्ने शासन व्यवस्था नै सर्वश्रेष्ठ हो भन्ने मान्यताका साथ चलाइआएको, कसैले डेमोक्रेसी भन्छन्, कसैले लोकतन्त्र भन्छन्। नेपालको मात्रै होइन, वैदिक समाजदेखि नै चलिआएको प्रजातन्त्र भन्ने चाहिँ के हो भने इतिहासमा राम जस्ता शक्तिशालीले पनि प्रजाका कुरा सुनेका छन्। महाभारतमा नसुन्दाको हालत पनि कहानी कथा अन्तर्गत छन् भने स्वयं पृथ्वीनारायण शाहले आफै स्वयं चाहिँ नि नेपाल एक ग्रहणका सर्वोच्च व्यक्ति भएर पनि उहाँले आफैले के भन्नुभएको छ भने म चाहन्थेँ कालु पाँडे, विराज बखती, जनताले चाहे कालु पाँडे, त्यसैले मैले कालु पाँडे बनाएँ भन्ने उहाँको दिव्य उपदेशहरू, कथाहरू, इतिहासहरू छन्। र हिजोको दिनमा जनचाहना अनुरूप नै विधि विधानहरू चलेका इतिहासहरू छन्। भलै त्यहाँ प्रतिबन्धित र एकतन्त्रीय प्रजातान्त्रिक पञ्चायती व्यवस्था भन्ने होला, त्यहाँ पनि जनताको पूर्ण विमतिमा राज्य गर्दिन भन्ने इतिहास स्वयं राजा वीरेन्द्रले पनि देखाएकै हो र उहाँले जनमत सङ्ग्रह गरेकै हो। अब त्यो त हार्नेले धाँधली भयो, अन्याय भयो, अत्याचार भयो त भन्छ नै, तर त्यति बेलाको विधि प्रणालीले बताए अनुसार र चुनाव भए अनुसार त्यो निर्वाचनमा 20 लाख र 24 लाख त भएकै हो नि त। र तैपनि जनताले चित्त नबुझाउँदाखेरि फेरि तिनै राजाले ठिकै छ त म संवैधानिक भएर बस्छु भनेर जनतालाई नै शासन सत्ता सुम्पिएर आफू पूर्ण संवैधानिक रूपमा राज गरिबक्स्यो र उहाँकै भाइ अकस्मात राजा हुन पुग्नुभयो। जनता चाहँदैन भने म गद्दी छोडेर जान्छु भनेर बिना शर्त नारायणी छोडेर जङ्गलवास गरेको इतिहास। र प्रजातान्त्रिक व्यवस्थामा त जनमतको सम्मान त गर्नै पर्छ होला। यदि जनताको सम्मान गर्ने हो र बहुमतको आधारमा आफूले चलाएको राज्य चाहिँ बहुमतको आधारमा भनेर भन्ने र जनताको बहुमतीय आवाज चाहिँ यदि हिन्दू र अहिन्दूमा आवाज जहाँनिर हुन्छ त्यो त स्वीकार्नु पर्ला नि त। र बहुमत प्राप्त हुनेले त्यो व्यवस्था अँगाल्नुपर्छ होला, अल्पमतमा हुनेको पनि सुरक्षा गर्नुपर्छ होला। नेपाल बहुधार्मिक र बहुसांस्कृतिक मुलुक हो र अत्याधिक मात्रामा हिन्दूहरूको बाहुल्यता भएको यो भूमि हो र यसको उन्मूलन यसरी गरियो जो नागरिकलाई थाहै छैन।
हजुर।
र फेरि 62-63 मा आन्दोलन हुँदाखेरि अब यसलाई बेइमान गरिएको भनौँ या षड्यन्त्र गरिएको भनौँ र त्यसको जिम्मा चाहिँ सम्पूर्ण नेपाली काङ्ग्रेसले लिनुपर्छ, किनभने उसकै अग्रसरतामा यो कुरा भएको छ। तर त्यहाँ नमागिएका तिनवटा मागहरू जुन लागू गरिए, पहिलो नम्बरमा निरङ्कुशताको अन्त्य मात्रै भनेको थियो, निरङ्कुश राज संस्थाको अन्त्य भनेको थियो। त्यहाँ संवैधानिक राज संस्थाको अन्त्य भनेको थिएन र जुन व्यवस्था त्योभन्दा अगाडि संवैधानिक राजतन्त्रको थियो। र अब त्यहाँ दोषारोपण के गरेको थियो भने राजा ज्ञानेन्द्र निरङ्कुश भए भएन, त्यो विधि थितिले जान्ला, हुन पनि सक्ला, त्यो एउटा पक्ष भयो। तर त्यहाँ हामीलाई सुनाइएको र हामीले बुझेको चाहिँ निरङ्कुश राज संस्थाको अन्त्य नम्बर 1। अब भलै छोडौँ त्यहाँ निरङ्कुश र ननिरङ्कुश भए पनि राज संस्थाले जाजाति गरेर पठाएँ भन्दै गर्दा गणतन्त्र र धर्मनिरपेक्षता त जनताको आवाजै होइन नि 62-63को आन्दोलनमा। तर जुन कुराको जनताको माग छैन अनि त्यो जनताको बिना माग आमूल परिवर्तनको नाममा अनि त्यो कसरी स्थापित गरियो प्रश्न त्यहाँ छ। र आज यो माग उठ्नु, आज यो अवस्था आउनु, आज चाहिँ नि विभिन्न धर्म धर्म बिचको द्वन्द्व हुनुको मूल कारण चाहिँ त्यहाँ जानुपर्छ हामी, नम्बर 1। अब नम्बर 2 के छ भने त्यो त भइ नै सक्यो। अब विकल्प के हो त भन्दा प्रजातान्त्रिक प्रणाली मान्ने हो भने जनताको जनमत लिनुपर्ने होला र जनताको जनमतहरू जब आए त्यति बेलाको जल्दो बल्दो समयमा आज ठुल्ठुला कुरा गर्दै दुला पसेका नेतृत्वहरू सुझाव जेसुकै आओस् संविधानमा यही हुन्छ, त्यसको सुझाव किन लिएको, त्यो पनि त उत्तर दिनुपर्छ होला, त्यसको पनि त प्रश्न भइसकेपछि त जवाफ दिनुपर्छ होला नि। र यी विविध कुराहरू छन्। र अस्ति जे भयो, यहाँले साउन 9 दसैँको कुरा गर्नुभयो, त्यो दुर्भाग्य हो र त्यस्तो हुनु हुँदैन। र किनभने जुनसुकै धर्मको उसले अपनाओस्, स्वतस्फूर्त नागरिकले मान्ने धर्म, संस्कार र संस्कृति नेपाल मात्रै एकीकरण मैले गरे हो, आफआफ्ना कुला धर्महरू आफआफ्नो हिसाबले गर भनेर त बडा महाराज धिराजबाट पहिले हुकुम भएको हो। र जो जहाँ जे छन् सांस्कृतिक हिसाबले तिमीहरू आफआफ्नो ठाउँमा छौ, यो नेपालको भूगोल मात्रै मैले सानो नेपालबाट विशाल बनाएको हुँ भनेर गोर्खाबाट एकीकरण गरेको राज्यलाई गोर्खा राज्य नभनेर प्राचीन कालमा रहेको नेपाल, वास्तवमा भन्यो भने गोर्खाले त नेपालको लागि गुण लगाइदियो भने त गोर्खा राज्यले त बनाउन सक्थ्यो नि त, त्यति बेला कसले बोल्थ्यो त? तर उहाँले नेपाल राज्य नेपालीको राज्य र असली हिन्दुस्तान भनेको चाहिँ सच्चा हिन्दू चाहिँ यहाँ बस्छ भन्नु खोजेको, सच्चा वैदिक सनातनी यहाँ बस्छ भन्ने उहाँको मान्यता हो।
हजुर।
त्यो पनि भन्नुको अर्थ के थियो भने उहाँ एउटा आफैमा एउटा दिव्य पुरुष जस्तो मान्छे हो, नभए एउटा खुकुरी खुर्पा बञ्चरा जस्ता खालका हतियारले गोला बारुद तोपसँग लडेर ती पश्चिमाहरूलाई परास्त गरेर नेपाल जोगाउनु भगवानको आशीर्वादको विकल्प त अरू केही पनि हुन सक्दैन। र ती सबै कुरा हुँदाहुँदै पनि उहाँले के भन्नुभएको थियो भने यो 4 वर्ण 36 जातको साझा फुलबारी हो र यहाँ सबैको बराबर हक छ, आफ्नो कुल धर्म मान्ने अधिकार पनि छ। त्यसकारण यहाँ फेरि इतिहासमा अहिले वर्तमानमा कोही हिन्दू र मुसलमान भएको होइन, कतिहरू त पछि आयो होलान्, तर ऐतिहासिक कालदेखि नै यहाँ बौद्ध, हिन्दू, किराँत आदि गरिएका धर्महरू कायमै थिए र यी सबै कहाँ त्यति नै अधिकार छ जसरी अरूको छ। म यहाँलाई उदाहरण दिउँ, पञ्चायतमा विभेद गरियो, बहुदल पनि ठिक भएन भनेर हामी भन्दै गरिरहँदा त उहाँहरू जो इसाई धर्म मान्नुहुन्थ्यो, इस्लाम धर्म मान्नुहुन्थ्यो, उहाँहरूलाई अनि उहाँहरूको तीर्थ हज गर्न जानेलाई त कर्मचारीलाई बिदा समेतको राज्यबाट आर्थिकको समेत व्यवस्था भएको इतिहास त छ नि त, होइन? अनि बुद्धहरूलाई पनि त्यही खालको गरेको इतिहास त छ नि त। अब त्यति बेला बाहुल्यमा थियो थिएन अथवा के थियो थाहा छैन, सायद क्रिस्चियनहरूलाई कुनै थिएन होला। नेपालको इतिहासमा बौद्ध, किराँत, हिन्दू, मुसलमान भनेको त त्यो ऐतिहासिक हो। र वास्तवमै भन्नुपर्दाखेरि यो विभिन्न धर्म, विभिन्न संस्कृति र विभिन्न सम्प्रदायहरू मिलेर अनेकनभित्रको एक नेपाली मन भएर बसेको हाम्रो समाज हो। र नेपाली एकीकरणमा को त्यहाँ नेपाल बढाउनको लागि, नेपाल ठुलो बनाउनको लागि, नेपालको विश्व सामु शिर उठाउनको लागि कुन धर्मावलम्बीले चाहिँ काम गरेन होला र त्यहाँ कुन वर्ग र कुन समुदायले गरेन होला र? सिलाइ गर्नेहरूले त्यही प्रकारको सहज कपडाहरू उत्पादन गरिदिए। आज जस्तो विश्व बजार थिएन, युद्ध गर्न सजिलो होस् भनेर। अनि घरेलु हतियार बनाउन त्यही अनुसारको हाम्रा विश्वकर्माहरूले त्यही खालको चाहिँ विधि विधानहरू अपनाए। त्यसै आधारमा लड्नको लागि, युद्ध गर्नको लागि, सहज हुनको लागि कतिपय हाम्रा चाहिँ स्थानीय व्यक्तिहरूले जुत्ता बनाएर दिए, जसका कारणले विविध नामबाट परिचित छन्। र हरेक मान्छेको योगदानले र हरेक धर्मको योगदानले र सबै धर्म सम्प्रदाय र समुदाय अटाउने र कसैप्रति पनि कसैले विभेद नगर्ने र आफ्नो धर्म स्वच्छ तरिकाले मान्दै आएको हाम्रो सहानुभूति र समन्वय र सहकार्यबाट निर्माण भएको ऐतिहासिक देश हो।
हजुर।
र यसमा चाहिँ विषवृक्ष त उहाँहरूले रोपेको हो, जसका कारणले आज तपाईँ हामी भोग्दैछौँ। मलाई लाग्छ हामी सानो हुँदाखेरि गोर्खाबाट थुप्रै मुसलमानहरू हामी कहाँ आउँथे, बस्थे। उनीहरू चाहिँ आफ्ना खालका व्यापारहरू गर्थे। त्यति बेला भारी बोक्ने चलन थियो। र विभिन्न स्थानहरूमा अझ भन्नुपर्दा त राजकाजको व्यवस्थामा राजाको दरबारको अगाडि नै दुई दुईवटा मस्जिद छन्। अनि त्यो त जसले पनि देखेको कुरा हो, न आज बनाएको पनि होइन, न त्यो बहुदलले बनाइदिएको हो, न गणतन्त्रले बनाइदिएको हो। त्यसकारण हामी धर्मका नाममा देशलाई कमजोर बनाएर र अर्को चाहिँ के छ भने हामीले विविध हाम्रा स्वार्थको लागि हाम्रा सुरक्षा संयन्त्रलाई कमजोर बनाएर कतै हामी राष्ट्रलाई नै कमजोर त बनाइरहेका छैनौँ, अथवा हामीले चाहिँ भोलि हाम्रो सेनाले काम गरेन भन्दै कतै विदेशी सेना भित्राउने त कुरा गरिरहेका छैनौँ। हो, यो शोचनीय विषय हो। त्यसले गर्दाखेरि जे घटना भयो त्यो घटना निन्दनीय छ र त्यस्ता घटनाहरूलाई सञ्चारले, व्यक्तिले राजनीति स्वार्थ, व्यक्तिगत स्वार्थ वा व्यक्तिगत रिसिबीमा त्यसलाई हामीले अतिरञ्जित गर्नु हुँदैन। पत्रकार महोदय, म यहाँलाई विनम्र अनुरोध गर्छु के भने हामीले यस्ता दुर्घटनाहरूलाई यो आकस्मिक दुर्घटना हो भनेर कसैले षड्यन्त्र गरेको हो भने त्यस्ता षड्यन्त्रकारीहरूलाई हामीले यति निस्तेज गर्नुपर्छ कि उनीहरू फेरि मुन्टो उठाउन नसकुन्, जसले हाम्रो समाजभित्र जातीय र धार्मिक र सांस्कृतिक द्वन्द्वहरू ल्याउँछ। त्यो भनेको देशको दुर्भाग्य हो। यहाँले सुन्नुभयो होला, कतिपय ठाउँमा त मैले गएर थलगत अनुभव गरेको छु। विश्वमा यस्ता खालका जातीय र धार्मिक द्वन्द्वले सम्पन्न देशभित्रको दुर्दशा कस्तो छ। हामी इथोपिया हेरौँ, सोमालिया हेरौँ, तपाईँको चाहिँ बुरुन्डी हेरौँ, डार्फ हेरौँ, विविध ठाउँहरू छन् जो चाहिँ नि पूर्व सोभियत सङ्घसँग जोडिँदा आनन्द, शान्ति, अमन चैनले बसिरहेका थिए। आज आफ्नै देशभित्र उनीहरू असुरक्षित छन् र आफ्नै घर घरमा असुरक्षित छन्। त्यसकारण हामीले यस्तो विधि विधानहरू अपनाउनु हुँदैन। र मैले भन्न खोजेको कुरो चाहिँ हामी त्यतैतिर जाउँ। ग्रहले चाहिँ के माग माग्यो भने यस्ता खालका उच्छृङ्खल तत्त्वहरूलाई, उच्छृङ्खल गतिविधिहरूलाई ठेकान लगाउने वर्ष सुरु हुन्छ साउन 26 मा। अब इन्डियाले त्यसलाई उपयोग गर्न सकेन, अब यो पालो नेपालको हो, नेपालले गर्न सकेन भने भोलि हाम्रो छिमेकीमा छ, चाइनामा पुग्ला त्यो अर्को 12 वर्षपछि हो। हामी त्यसको सदुपयोगतिर जाउँ, यसलाई सकारात्मक बुझौँ। यसको भनाइ चाहिँ के हो भने यदि यसलाई उपेक्षा गरियो भने समय त त्यस्तो चिज हो, कसैलाई पनि पर्खेर बस्दैन, फेरि कसै न कसैले त्यो समयलाई सदुपयोग गर्दै अगाडि बढ्छ।
जो त्यसको अवसर पाएर पनि त्यसको उपयोग गर्दैन त्यो आफै पछि पर्छ। वास्तवमा मेरो अभिप्राय त्यही नै थियो र मैले त्यही नै भने हो। त्योभन्दा बढी अरू कुरा त के छ भने राजनीतिक कुराहरूमा राजनीतिक कर्मीले गर्ने कुरा भए, अब कूटनीतिक कुराहरूमा कूटनीतिज्ञहरूले गर्ने कुरा भए, हामी धर्म भन्ने बित्तिकै के हो भने धर्म त्यस्तो एउटा चिज हो, संसारका कुनै पनि धर्मले यस्तो सन्देश दिँदैन कि युद्ध गर अनि मान्छेमा विभेद गर र मान्छेलाई चाहिँ ठुलो सानोको दृष्टिकोणले हेर भन्दैन। धर्मको मूल मर्म हो मानव कल्याण। तर ऐतिहासिक हिसाबले हेर्ने हो भने वैदिक सनातन शब्द नै त्यस अर्थमा राखिएको थियो, छ र रहिरहन्छ भन्ने हो। र त्यो ऐतिहासिक धर्म पनि हो। र त्यो भन्दैमा फेरि अरू धर्म पछि आए तिमीहरूको अधिकार छैन भन्ने हामीले पाएन। धर्म व्यक्तिले मान्ने स्वतस्फूर्त उसको स्वेच्छाका कुराहरू हुन् र स्वतस्फूर्त उसले मानिराखेको छ भने उसको धर्म आस्था र उसको विश्वासलाई हामीले सम्मान गर्नुपर्छ र त्यसलाई कुनै पनि माध्यम बनाएर आफ्नो स्वार्थ व्यक्तिगत वा राजनीतिक स्वार्थ परिपूर्ति गर्ने खेल चाहिँ खेल्नु हुँदैन, त्यो आफैमा अपराध हो। र धर्म चाहिँ धर्मकै आधारमा मान्नुपर्छ। मूल धर्म भनेको धर्मको उद्देश्य मानव कल्याण हो। मानव कल्याणको मतलब हो एकको दुःखमा अर्कोलाई त्यो दुःखको ऊ सहानुभूति र साथ दियोस्, होइन?
गुरु, तपाईँले जसरी भन्नुभयो 12 वर्ष पछाडि हामीसँग यस्तो अवस्था आउँदैछ जुनले नेपालको अहिलेको परिवेशलाई कायापलट गर्न सक्छ, परिवर्तन गर्न सक्छ भन्ने कुरा गर्नुभयो। तर कसरी त्यो कुरालाई एचिभ गर्ने, कसरी आफूमा लागू गर्ने भन्ने कुरा चाहिँ हुन सक्छ?
होइन, अब पहिलो कुरा त के हो भने त्यो एउटा तपाईँको बृहस्पति चन्द्रमाको संयोग भनेको मान्छेमा पहिलो कुरा त चेतना वृद्धि हुनु हो। चेतना वृद्धि हुने बित्तिकै मान्छेले के गर्छ, गलत कुरालाई छोड्छ। गलत कुरालाई छाडेपछि के हुन्छ, सही कुरा गर्छ। सही कुरा गर्नेको जमात चाहिँ अग्रसर भयो भने अनि गलत काम गर्नेहरू आफै किनारा लाग्छन्। र यसलाई हामीले व्यक्ति व्यक्तिले उपयोग गर्ने भने त अब हाम्रो लागि गर्ने कुरा त हामीले छँदैछ, तर अब राज्यले पनि त्यो चाहिँ के हो भने यो समयको सदुपयोग गर्नलाई मन वचन र कर्मले अग्रसरता देखाउनु पर्यो, जसले गर्दाखेरि उनीहरू देशको र देशमा प्रचलित धर्मको र ती आम नागरिकको मनोकाङ्क्षालाई उनीहरू पूर्ण गर्न सकुन्। अब गरेन भने समयले त छोड्दैन नि त, फेरि समयले फेरि कसैलाई कसरी गर्ने कुराको म यहाँलाई निवेदन गरौँ। समय त्यस्तो बलवान चिज हो, कसैले पत्तै नपाइकन गरिदिन्छ उसले। 23-24 भदौमा कसले चाहिँ त्यो कल्पना गरेको थियो र? सायद त्यो कल्पना गर्थे भने त्यति बेलाका शासकहरूले पक्कै केही न केही विधि विधान अपनाउँथे होलान्। त्यस कारण के हुन्छ भने अति र असह्य भइसकेपछि त्यो विस्फोट हुने कुराहरू चाहिँ सायद त्यो सूचनाविहीन हुन्छ र अनियन्त्रित हुन्छ। हो, त्यो स्थिति अब राज्यले धान्न सक्ने अवस्था छैन। आम नागरिक, पत्रकार, बुद्धिजीवी र समग्र सम्पूर्ण राज्यका सुरक्षा संयन्त्रदेखि राजनीतिक कर्मीले समेत पनि व्यक्तिगत स्वार्थभन्दा माथि देश, राजनीतिक स्वार्थभन्दा माथि देश, त्यो सबैभन्दा माथि देश, त्यसपछि जनता, त्यसपछि मात्रै राजनीतिज्ञ, नेता, अभियन्ता, कार्यकर्ता, सुरक्षा संयन्त्रका सम्पूर्ण पक्षहरू ती पछाडिका तपसिलका भएको हुनाले त्यो वास्तविक मर्मलाई बुझेर काम गरून् र त्यो अवसर सधैँ सबैलाई प्राप्त हुन्न। अहिलेको अवस्थामा व्यवस्थाको प्रविधिले पनि पूर्ण रूपमा साथ दिएको र वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूसँग अत्याधिक मात्रामा बहुमत लगभग 2/3 मत भएको हुनाले त्यो अवसरको सदुपयोग उहाँले गर्नुपर्छ, कल्याणकारी काम उहाँले गर्नुपर्छ। यस्ता आउन निस्किन सक्ने छिटालाई आफ्नै पक्षका र आफ्नै निकट भए पनि उहाँले सिधै कारवाही गर्नुपर्छ र जनताको हितमा कूटनीति लगायतका सम्पूर्ण राजनीतिक तरलतादेखि प्रशासनिक संयन्त्रको गलत प्रवृत्तिसम्मलाई व्यवस्थापन गरेर बनाउने अवसर उहाँलाई प्राप्त भएको छ। उहाँले गर्नु भएन भने समयले पर्खिँदैन। त्यसकारण हामी चाहन्छौँ अब फेरि अर्को द्वन्द्व, अर्को खालको आगजनी, मारकाट अब देशले धान्न सक्दैन। त्यो भनेको राष्ट्रमा असफल हुनु हो। त्यो भगवान पशुपतिनाथको कृपा वर्तमान ग्रह गोचरका दृष्टिमा असम्भव छ। त्यो असम्भव भइसकेपछि आखिर त कसै न कसैले फेरि नेतृत्व गर्नुपर्ने हुन्छ। त्यसकारण उहाँले पाएको, उहाँलाई नै मौका भएकोले उहाँले गर्नुहुन्छ भन्ने हामी विश्वास गरौँ। सम्पूर्ण क्षेत्रबाट उहाँलाई सफलतापूर्वक अघि बढ्ने वातावरण बनाइदिउँ, सञ्चारकर्मीदेखि बौद्धिक वर्गले समेत। र केही नभएर धेरै कमजोरीहरू छन्। एउटा प्रजातान्त्रिक प्रणालीभित्र मुख्यतया त जनतामाझ उभिएर जनताका लागि गरिने कामहरूका अद्यावधिहरू र गरिएका भएका प्रगति गर्न लागेका योजनाहरूलाई जनतालाई आश्वस्त बनाउँदै उहाँले अगाडि बढ्नुपर्छ। देश त अगाडि बढ्छ नै बढ्छ, त्यो श्रेय उहाँले पाउनुपर्छ। उहाँले होइन, उहाँप्रति विश्वासका साथ आम नागरिकले जसरी मत खसाले त्यो मतको अपमान नहोस् र सञ्चार माध्यमले पनि त्यो जनमत फेरि भोलि अर्को खालको क्रान्तिको रूपमा रूपान्तरित नहोस् भन्ने नै कल्पना गर्नुपर्छ। यहाँ जस्ता युवा सञ्चारकर्मी सबैले र राजनीतिक कर्मी र राजनीतिक कार्यकर्तादेखि अभियन्तासम्मले बुझ्नुपर्ने जरुरी के छ भने फेरि हामीले जे चाहिँ चाहना राखे पनि त्यसको हाम्रो मुख्य थलो त देशै हुन्छ होला, त्यसलाई हामीले बचाउनु मात्रै होइन बनाउनुपर्छ र संसारको सामु उभ्याउनुपर्छ कि तिमीहरू नेपालसँग सिक, विषम परिस्थितिमा पनि फेरि नेपालीहरूले जुन शक्ति प्रदर्शन गरेर देखाए त्यसरी नै देखेर अगाडि बढ भनेर अरूले उनका जनताहरूलाई आश्वस्त बनाउनुको लागि हामी उदाहरण बन्न सक्नुपर्छ र त्यो बन्ने अवसर छ अहिले। र यहाँ मार्फत म वर्तमान राज्य सत्ता स्वयं उहाँकै नामबाट प्राप्त गरेको जनमत त्यसको चाहिँ पूर्ण सदुपयोग गर्नुहुन्छ भन्ने र गर्नुहोस् भन्ने कामना म चाहन्छु।